TV. Subscribe us for more videos. स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानल कालिन्चोक अनलाइन टिभीमा। यहाँहरूको माझमा फेरि पनि अर्को एउटा रोचक खबर र भिडियो लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई हाम्रो युट्युब च्यानलको भिडियोहरू कस्तो लाग्छन्? यदि मन पर्छन् भने हाम्रो युट्युब च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनुहोला। नेपाल आइडलको ग्राण्ड फिनाले कतारमा असोज 6 गते हुने, तेरिया, हेमन्त र माग्नेको गेस्ट एपियरेन्स। नेपाल आइडलकी एकमात्र महिला प्रतिस्पर्धी सुजाता पाण्डे यो साता बाहिरिएसँगै अब नेपाल आइडलमा 4 जना पुरुष मात्र बाँकी रहेका छन्। बुद्ध लामा, सागर आले, निशान भट्टराई र प्रताप दास। यीमध्ये एक आउट हुने बित्तिकै टप 3 बाँकी रहनेछन्। टप 3 मा पुग्ने सबैले पुरस्कार पाउनेछन्। शुक्रबारको कार्यक्रममा घोषणा गरिए अनुसार फर्स्ट रनर अप अर्थात् दोस्रो हुनेले नगद 15 लाख र सेकेन्ड रनर अप अर्थात् तेस्रो हुनेले नगद 10 लाख पाउने छन्। पहिलो हुनेले 20 लाख रुपैयाँ सहित कार पाउने यसअघि नै घोषणा भइसकेको छ। शुक्रबारकै कार्यक्रममा ग्राण्ड फिनाले कतारको राजधानी दोहामा हुने बताइएको थियो, तर मिति भने तोकिएको थिएन। माई संसारको कतार स्थित स्रोतका अनुसार मिति असोज 6 गतेको टुङ्गो लागेको छ र कार्यक्रममा को को गेस्ट हुने भन्ने पनि तय भइसकेको छ। त्यसो त कतारमै यसअघि प्रवासी नेपाली सिङ्गिङ आइडल भइसकेको थियो सन् 2014मा। यसपटक भने नेपाल आइडलको ग्राण्ड फिनाले हुने ठाउँ कतार भनिएको छ। ग्राण्ड फिनाले 22 सेप्टेम्बर अर्थात् असोज 6 गते कतारको राजधानी दोहा स्थित Asian Town amphitheatre Grand Mall सनायामा हुँदैछ। असोज 5 गते नेपालीको महान चाड दशैंको सुरु हुने दिन अर्थात् घटस्थापना हो। घटस्थापनाको भोलिपल्ट ग्राण्ड फिनाले हुनेछ र नेपालले पहिलो नेपाल आइडल पाउनेछ। कतारको समय अनुसार साँझ 5 बजे हुने कार्यक्रममा नेपाल आइडलका टप 12 मा रहेका सबै प्रतिस्पर्धीहरू सहभागी हुने घोषणा शुक्रबारकै कार्यक्रममा भइसकेको छ। साथमा केही गेस्ट एपियरेन्स पनि हुने भनिएको छ। तीमध्ये एक हुन् तेरिया मगर। तेरियाले 2014मा Dance India Dance Little Master जितेकी थिइन् भने यसै वर्ष अर्थात् 2017 जनवरी 21मा कलर्स टिभीको रियालिटी सो झलक दिखलाजा सिजन 9 जितेकी थिइन्। त्यसै गरी अर्को गेस्ट एपियरेन्समा हेमन्त राणा हुनेछन्। उनका धेरै गीत चर्चित छन्। पहिलो पटक उनको सुन साइली गीतले तहल्का मचाएको थियो। अर्का पाहुना भने माग्ने बुढा रहनेछन्। हुन त माग्ने बुढा चरित्र भएको टेलिसिरियल प्रसारण हुन छाडिसक्यो, तर केदार घिमिरेलाई धेरैले चिन्ने यही नामले हो। कार्यक्रमका लागि नेपालबाट 80 जना भन्दा बढीको टोली कतार जाँदैछ। नेपाल आइडल जस्तो ठूलो रियालिटी सोमा टप 4 मा पुग्न सफल सम्पूर्ण प्रतिस्पर्धीहरूलाई हाम्रो तर्फबाट शुभकामना। तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो त? तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सब्स्क्राइब गर्दा सब्स्क्राइब बटनको दायाँतिर रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला, जसले गर्दा तपाईलाई हामीले अपलोड गरेका ताजा ताजा भिडियोहरूको जानकारी छिटै आइपुग्छ। धन्यवाद। धन्यवाद।